इरानको चक्रव्यूहमा फस्यो अमेरिका, आखिर कहाँ चुक्यो अमेरिकी रणनीति? 13 अमेरिकी सैनिकको शव घर फर्किँदा र विश्व ऊर्जा सङ्कट सुनिँदा के ट्रम्प युद्ध बीचमै छोड्न तयार गर्दैछन्? अमेरिका र इजरायलले इरानमाथि भीषण आक्रमण गरेको आज 3 हप्ता पुग्दा युद्ध रोकिने कुनै सङ्केत छैन। बरु संसारको घाँटी मानिने स्ट्रेट अफ हर्मुज ठप्प पारिएपछि विश्वभर इन्धनको हाहाकार मचिएको छ। हिजोसम्म इरानमा रिजिम चेन्ज वा सत्ता परिवर्तनको सपना देखिरहेको व्हाइट हाउस आज चीनसँग सहयोगको याचना गरिरहेको छ। 13 अमेरिकी सैनिकको मृत्यु, पेट्रोलको मूल्यमा 25%ले वृद्धि र आफ्नै नजिकका साथीहरू जर्मनी र इटालीले साथ छोड्दा ट्रम्प अहिले इतिहासकै ठूलो दबावमा छन्। अब यो युद्ध अमेरिकाको नियन्त्रणको बाहिर गएको छ। के इरानले परमाणु बम प्रहार गर्छ त? जुनसुकै युद्धको नतिजा त्यसको सुरुवातमा लिइएको निर्णयमा भर पर्छ। अमेरिका र इजरायलले इरानमाथि हमला गर्दा एउटा कुरामा ढुक्क थिए, इरानको कमान संरचना ध्वस्त पारेपछि यहाँको व्यवस्था तागतहीन हुनेछ। तर युद्धको तेस्रो हप्तासम्म आइपुग्दा यो अनुमान पूर्णतः गलत साबित भएको छ। इरान केवल एउटा देश मात्र होइन, यो एक असिमेट्रिक वारफेयरको मास्टर्स हो। ट्रम्प प्रशासनले इरानको सैन्य शक्तिलाई परम्परागत सेनाको रूपमा मात्र हेर्यो, तर इरानको वास्तविक शक्ति उसको प्रोक्सी नेटवर्क र मिसाइल टेक्नोलोजीमा लुकेको थियो। रुस र चीनसँगको इरानको सामरिक साझेदारीलाई नजरअन्दाज गर्नु ट्रम्पको सबैभन्दा ठूलो रणनीतिक भुल थियो। रुसले इरानलाई उन्नत इलेक्ट्रोनिक वारफेयरमा सहयोग गरिरहेको छ भने चीनले इरानको तेल किनेर उसको अर्थतन्त्रलाई ढल्नबाट जोगाइरहेको छ। आज अमेरिका त्यही बिन्दुमा पुगेको छ जहाँबाट अगाडि बढ्नु भनेको महाविनाश निम्त्याउनु हो र पछाडि हट्नु भनेको महाशक्तिको ट्याग गुमाउनु हो। संसारको कुल तेल आपूर्तिको 20% भन्दा बढी हिस्सा ओगट्ने 21 माइल चौडा यो समुद्री मार्ग अहिले विश्व राजनीतिको केन्द्रमा बनेको छ। इरानले यहाँ एउटा यस्तो चेन्ज मुभ चालेको छ जसले ट्रम्पलाई रक्षात्मक बनाएको छ। इरानले यो मार्गमा आफ्ना साना तर घातक सुसाइड बोट्स र सीमाइनहरू तैनात गरेको छ। जब इरानले स्ट्रेट अफ हर्मुज बन्द गर्ने धम्की दियो, वासिङटनले त्यसलाई हल्का रूपमा लियो। तर जब साउदी र युएईका ट्याङ्करहरूमाथि हमला सुरु भयो, तब मात्र विश्वले यसको गम्भीर कुरा बुझ्यो। तेलको मूल्यमा 25% सम्म वृद्धि हुनु भनेको विश्वभरका उपभोक्ताको गोजीबाट पैसा खोसिनु हो। अमेरिकाले अपरेसन सेन्टिनल मार्फत यो मार्ग खुलाउने कोसिस त गर्यो, तर उसलाई साथ दिने कोही भेटिएन। चीन र भारत जस्ता ठुला तेल आयातकर्ता देशहरूले समेत अमेरिकाको सैन्य टोलीमा सहभागी हुन अस्वीकार गरे। यो केवल एउटा समुद्री मार्गको लडाइँ मात्र होइन, यो विश्वको ऊर्जा सुरक्षामाथि इरानको कब्जाको प्रमाण हो। ट्रम्पको अमेरिका फास्टको नीतिले आज अमेरिकालाई नै अमेरिका एलोनको स्थितिमा पुर्याएको छ। जर्मनी, स्पेन र इटाली जस्ता नाटो सदस्य राष्ट्रहरूले इरान विरुद्धको सैन्य अभियानमा साथ दिन अस्वीकार गर्नु एउटा ऐतिहासिक घटना हो। जर्मनीले राखेको शर्त। संयुक्त राष्ट्रसङ्घ वा नाटोको स्पष्ट म्यान्डेट वास्तवमा ट्रम्पको एकपक्षीय युद्धप्रतिको अविश्वास हो। युरोपेली देशहरूलाई राम्रोसँग थाहा छ कि इरानसँगको पूर्ण युद्धले युरोपमा शरणार्थी सङ्कट र ऊर्जा अभावको सुनामी ल्याउनेछ। ट्रम्पले आफ्ना मित्रहरूलाई विश्वासमा लिन सकेनन्, बरु उनीहरूमाथि दबाब बढाए। यसले एउटा कुरा प्रश्न पारेको छ, आजको विश्वमा अमेरिकाले चाहेर मात्रै कुनै देशलाई ध्वस्त पार्न सक्दैन। कूटनीतिक रूपमा अमेरिका यति बेला सन् 2003 को इराक युद्धभन्दा पनि बढी एक्लिएको छ। युद्धको तेस्रो साता प्रवेश गर्दै गर्दा यो कुरा स्पष्ट भएको छ, अमेरिकाले इरानको सैन्य क्षमता र उसका मित्र राष्ट्र रुस र चीनसँगको सम्बन्धलाई नजरअन्दाज गरौँ। विज्ञहरू भन्छन्, ट्रम्प अब यो युद्धमा जित होइन, इज्जत जोगाएर फर्कने बाटो खोज्दैछन्। वार्ता चलिरहेका बेला अचानक इरानी शीर्ष नेतृत्व नै समाप्त पारेको अमेरिकालाई लागेको थियो। इरान तुरुन्तै आत्मसमर्पण गर्नेछ, तर परिणाम ठिक उल्टो निस्कियो। इरानले आफ्नो प्रतिरोधी क्षमता मात्र देखाएको छैन, बरु विश्व अर्थतन्त्रकै मुटु मानिने तेल आपूर्ति मार्गलाई धावा बोलेको छ। वासिङटन पोस्टका अनुसार अब युद्ध तब मात्र रोकिनेछ जब इरानले प्रत्याक्रमण बन्द गर्नेछ। अर्थात् युद्धको साँचो अब ट्रम्पको हातमा होइन, इरानको रणनीतिमा निर्भर छ। विश्वको 20% भन्दा बढी तेल ग्यास आपूर्ति हुने स्ट्रेट अफ हर्मुज अहिले युद्धको मुख्य अखडा बनेको छ। इरानले यो मार्ग बन्द गरिदिएपछि विश्वभर ऊर्जा सङ्कट सुरु भइसकेको छ। अचम्मको कुरा के छ भने ट्रम्पले यो मार्ग खुलाउन चीन र पश्चिमा देशसँग सहयोग मागेका थिए र उनलाई कसैले टेरेनन्। जर्मनी, स्पेन, इटालीले त सिधै भनिदिए, हामी युद्धपोत पठाउन सक्दैनौँ। उनीहरूको शर्त छ राष्ट्रसङ्घमा नाटोको स्पष्ट आदेश। यो ट्रम्पका लागि ठुलो कूटनीतिक हार हो। सहयोगी नपाएपछि ट्रम्पले चीनलाई धम्की दिएका छन्, यदि स्ट्रेट अफ हर्मुज खुलाउन सहयोग नगरे म मेरो चीन भ्रमण नै रोकिदिन्छु। तर चीनले यति सजिलै अमेरिकाका लागि इरानसँग युद्ध लड्ने सम्भावना शून्य छ। सबैभन्दा विवादास्पद विषय हो इरानको परमाणु क्षमता। गत वर्ष इजरायल र अमेरिकाले इरानको परमाणु केन्द्र ध्वस्त पारेको दावी गरेका थिए। तर प्रश्न उठ्छ, यदि 9 महिना अघि नै सबै नष्ट भएको थियो भने आज इरान कसरी परमाणु हतियारको नजिक पुग्यो? रिपोर्टका अनुसार इरानसँग अझै 440 केजी समृद्धि युरेनियम छ। यो युरेनियम नै इरानको शक्ति हो। अमेरिकाले कार्दो र नेतान जस्ता केन्द्रमा हमला गर्यो, तर इरानले आफ्ना सम्पत्तिहरू जमिन मुनि यति गहिराईमा लुकाएको छ कि त्यहाँ पुग्न अमेरिकालाई निकै कठिन भइरहेको छ। ओबामाले गरेको परमाणु सम्झौता ट्रम्पले 2017मा रद्द गर्दा डेमोक्राट नेताहरूले चेतावनी दिएका थिए, यसले युद्ध निम्त्याउँछ। आज 9 वर्षपछि त्यो चेतावनी यथार्थमा बदलिएको छ। युद्धको असर केवल खाडीमा मात्र होइन, अमेरिकाको भान्सासम्म पुगेको छ। आगामी नोभेम्बरमा हुने मध्यावधि निर्वाचनले ट्रम्पको भविष्य तय गर्नेछ। पेट्रोलको मूल्य 25%ले बढ्नु र किसानले मलखाद नपाउनाले ट्रम्पको लोकप्रियता घट्दैछ। आफ्नै पार्टीभित्र दबाब बढ्दैछ, युद्ध रोकेर अर्थव्यवस्था बचाऊ। इरानले इराक, कुवेत, युएईमा रहेका अमेरिकी सैन्य अखडा र तेल खानीलाई निशाना बनाएपछि खाडीका देशहरू समेत सङ्कटमा परेका छन्। उता इरानले अमेरिकी सैन्य जहाजहरूलाई समुद्रमा समेत टिक्न मुस्किल बनाइरहेको छ।